हेलेनाजी स्वागत छ। आजको खेल कस्तो लाग्यो सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बिचको?
आज एकदमै रमाइलो नै भयो होइन, तर अब मजा आयो लास्टमा छक्का हान्ने बेलामा एकदम रमाइलो लाग्यो। तर जे होस् अब जुन टिमलाई सपोर्ट गरेको थिएँ त्यही टिमले जित्दाखेरि खुसी लाग्यो।
भनेपछि सुदूरपश्चिम रोयल्सको समर्थनमा टियु क्रिकेट ग्राउन्डमा आउनु भएको थियो,
हजुर हो, आज म सुदूरपश्चिमलाई सपोर्ट गर्नको लागि आएको थिएँ, जे होस् खुसी लागिरहेछ। अहिलेसम्म तिनचोटि आएँ होइन, तिनचोटि नै जुन टिमलाई सपोर्ट गरेको त्यही टिमले जितिरहेको, त्यही भएर एकदम म खुसी लागिरहेछ।
खुसी हुनुहुन्छ?
पछिल्लो समय नेपाल प्रिमियर लिगमा अपडेट पनि भइरहनु भएको छ। यसपालि टियुमा फ्लड लाइट सहितको मैदानमा यो हेर्दाखेरि कस्तो लागिरहेछ?
त्यही त मलाई यस्तो अब यस्तो रमाइलो हुन्छ भनेर थाहा पाएको भए सायद पहिलाको वर्ष पनि म एक दिनमा पनि छुटाउँदिनँ थिएँ होला। तर अब एकचोटि आएपछि यस्तो रमाइलो भयो कि एउटा त मैले प्रोग्रामै सार्दै डेटै सार्दै आएको थिएँ हिजो होइन, अनि जे होस् एकदमै आज चाहिँ खाली थियो, त्यही भएर रमाइलो हुन्छ भनेर आएको। मैले एकदम इन्जोय गरिरहेको छु, एकदम खुसी लागिरहेछ। जे होस् खेल मन नपराउने मान्छेहरूलाई पनि यो एनपिएलले चाहिँ एकदम क्रिकेटमा चाहिँ एकदम इन्ट्रेस्टेड बनाइरहेको छ, म जस्तो मान्छेलाई पनि।
तपाईँ अब खासमा विराटनगरतिर समर्थन गरिराख्नुहुन्छ, तपाईँको पोस्ट पनि आइरहेको छ होइन। यसपालि ट्रफी कतातिर जाला जस्तो छ? सुदूरपश्चिम र विराटनगर एकदम टाइट म्याच भइरहेछ, अब खेल्न बाँकी छ लिग चरणको म्याच, कसले जित्ला ट्रफी?
अब त्यो ट्रफी भन्ने कुरा एउटा भाग्यको कुरा पनि हुन्छ कहिलेकाहीँ होइन। अब म झापामा जन्मेको भइसकेपछि अब यहाँनिर मेन यहाँनिर आफ्नो ठाउँलाई नै सपोर्ट गरिन्छ। अब मैले यहाँ सुदूरपश्चिमकोमा आएँ भन्दैमा सुदूरपश्चिम भन्नु मिल्दैन, म सुदूरपश्चिममा विराटनगर पछि सुदूरपश्चिम हो होइन, सुरुमा विराटनगर हो। तर अब जसले जिते पनि म एकदमै खुसी हुन्छु, तर मेरो चाहना चाहिँ विराटनगरले जितोस् भन्ने हो।
अब सुदूरपश्चिम विराटनगर बाहेकको खेलमा चाहिँ सुदूरपश्चिमकै समर्थन गर्नुहुन्छ।
हजुर, सेकेन्डमा चाहिँ अब विराटनगर यदि छैन भने चाहिँ म सुदूरपश्चिमले जितोस् भन्नेवालामा हो।
अब फाइनलमा बाइचान्स धेरै महोत्सवहरूमा चाहिँ आमन्त्रण आइराख्यो, तर त्यो दिन विराटनगरको म्याच भयो भने महोत्सवमा जानुहुन्छ कि खेल्न आउनुहुन्छ?
होइन यस्तो हो, अब विराटनगरको म्याच कुन कुन दिन हुन्छ भनेर सबै अगाडि नै थाहा हुन्छ, अनि त्यही भएर प्रायः फेरि मलाई शनिबार महोत्सवमा राख्नुहुन्न होइन, त्यही भएर अनि शनिबारै परिरहेको भएर म आइरहेको छु। फाइनलमा चाहिँ म महोत्सवै लिँदिनँ, मैले त्यो डेट खालिरहेको छु। चाहे विराटनगरले नै खेलोस्, चाहे पोखराले, चाहे काठमाडौँ, जोसुकैले खेले पनि फाइनल चाहिँ म हेर्नेवाला छु। किनभने एउटा ठाउँ एउटा प्लेयर भन्दा पनि सबैलाई नै धेरै धेरै माया छ। किनभने म त कलाकार भइसकेपछि म पुरै देशको कलाकार हो होइन, सबैतिरबाट मलाई माया गर्नुहुन्छ, त्यही भएर मैले एउटा मात्रै उसलाई चाहिँ गर्न मिल्दैन। त्यही
तपाईँ सुदूरपश्चिममा अधिकांश मेला महोत्सवमा जानुहुन्छ, अब तपाईँको सिजन पनि आइसक्यो, सुदूरपश्चिम महोत्सव अत्तरिया टिकापुरमा गइराख्नुहुन्छ। सुदूरपश्चिमका दर्शक अथवा यहाँको खेलप्रतिको तपाईँको धारणा के छ छोटोमा?
मैले बुझेअनुसार चाहिँ होइन, सबैभन्दा मलाई माया गर्ने दर्शक कोही काहीँ छ भने त्यो सुदूरपश्चिममै हो। जब म आफ्नै ठाउँमा प्रोग्राम गर्न जाँदा पनि यसलाई चाहिँ तपाईँको घर त धनगढी होइन, तपाईँको घर त पश्चिम होइन भन्नुहुन्छ क्या, आफ्नै ठाउँको मान्छेहरूले पनि नथाहा पाएर। अनि तपाईँको त कस्तो पश्चिममा घर भएर पनि बोली चाहिँ पूर्वेली जस्तो छ भन्नुहुन्छ होइन झुक्केर, किनकि म धेरै पश्चिममै गर्छु। अनि मेरो त्यो धोकेबाजको त्यो क्लिपहरू पनि सबै सुदूरपश्चिमतिरबाट पश्चिमतिरबाट नै आएको हो, त्यही भएर पनि अनि मलाई धेरै माया गर्नुहुन्छ, त्यही भएर म पनि धेरै माया गर्छु, त्यही नै हो।
अब विश्वकप नजिक छ, हामी अबको एक महिनापछि भारतमा विश्वकप भइरहेछ, त्यहाँ हामीलाई भिसा पनि चाहिँदैन, एक्सेस पनि नजिक छ। विश्वकप भयो भने भारतमा पनि जानुहुन्छ? के सम्भावना के छ?
अब त्यो चाहिँ अब मेरो विदेशमा अरू टुरहरू छ होइन, अब त्यो चाहिँ सम्भावना छैन, तर मेरो इच्छा चाहिँ छ भनौँ न। हस्, thank you.